के तपाईलाई थाहा छ बाइबलसँग मानिसको जिवनलाई परिवर्तन गर्ने सामर्थ्य छ भनेर? आज संसारमा भएको जति पनि मानिसहरू छन् तिनीहरूले येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि अथवा उहाँको वचनलाई स्वीकार गरेको कारणले गर्दाखेरि आज तिनीहरूसँग आशा छ, तिनीहरूसँग क्षमाको कुरा छ र तिनीहरूले अनन्त जीवनको कुरा प्राप्त गरेका छन्। धेरैजसो कुलतमा फसेको मानिसहरू, धेरैजसो अपराधीहरू अथवा धेरैजसो नास्तिकहरूले जब तिनीहरूले परमेश्वरको वचनलाई पढे र त्यहाँबाट उनीहरूको जीवनमा परिवर्तन आएको कुराहरू बताएका छन्। बाइबल चाहिँ एउटा अरू धर्मको जस्तो एउटा धार्मिक पुस्तक मात्र होइन, तर यो चाहिँ स्वयं परमेश्वरको वचन हो र यो परमेश्वरको वचन भएको कारणले गर्दाखेरि यो चाहिँ उहाँले चाहिँ आफ्नो श्वासद्वारा चाहिँ दिनुभएको, अनि त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा सूचना प्रवाह गर्ने यो चाहिँ एउटा पुस्तक मात्रै होइन अथवा अरू धर्मको पुस्तकहरू जस्तो मात्रै होइन, तर यो चाहिँ स्वयं परमेश्वरको वचन भएको कारणले गर्दाखेरि यसमा चाहिँ मानिसको जिवनलाई परिवर्तन गर्ने, मानिसमा आशाको कुरा दिने, मानिसमा क्षमादानको कुरा दिने र मानिसमा चाहिँ अनन्त जीवनको आशा दिने शक्ति छ। यसै कारण वचनले भन्दछ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। र यदि तपाईँ पनि आफ्नो जीवनमा साँचो परिवर्तन देख्न चाहनुहुन्छ भने अथवा आशा कुरा देख्न चाहनुहुन्छ भने कृपया बाइबललाई पढ्नु र एउटा सूचनाको लागि मात्रै होइन, तर परमेश्वरको आत्माद्वारा चाहिँ परिवर्तन हुनको लागि अथवा साँचो परमेश्वरलाई चिन्नको लागि पढ्नुहोस्।